सानोतिनो पोडकास्ट हेरिराख्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते, जय मसीह अनि हार्दिक स्वागत छ। आज हामी यो सानोतिनो पोडकास्टमा विभिन्न विषयमा चर्चा र परिचर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। र यो कुराकानी गर्नका लागि आज मसँग मेरो अतिथिको रूपमा हुनुहुन्छ आशिष प्रेसबिटेरियन चर्च नेपाल परिषदका सभापति डाक्टर रेभरेन्ड महेन्द्र भट्टराई। उहाँ कृषिको विज्ञ पनि हुनुहुन्छ र उहाँले विभिन्न सङ्घ संस्थाहरूमा र देशमा पनि विभिन्न क्षेत्रमा विकास तथा शिक्षाको क्षेत्रमा ठुलो योगदान दिइराख्नु भएको छ। म स्वागत गर्न चाहन्छु उहाँलाई। जय मसीह, स्वागत छ डाक्टर साहब तपाईँलाई।
चलिरहेछ, सन्चो छु अहिले त।
स्वास्थ्य स्थिति कस्तो छ?
अहिले त एकदम राम्रो छ।
ल ठिक छ, तपाईँलाई देख्न पाउँदा निकै खुसी लाग्यो। हामी विशेष गरी अहिले समसामयिक देशको अवस्थाको कुरा गरौँ होइन। देश कस्तो लाग्छ अहिलेको देशको अवस्था कस्तो लाग्छ तपाईँलाई?
अब कुन राजनैतिक दृष्टिकोणले कि
राजनीतिक दृष्टिकोणले नै कुरा गरौँ, त्यसपछि हामी धार्मिक दृष्टिकोणबाट पनि हेरौँला। राजनीतिक दृष्टिकोणबाट हेर्दा देशको अवस्था कस्तो देख्नुहुन्छ तपाईँ?
अब सांसारिक राजनीतिक दृष्टिकोण करिब करिब उस्तै उस्तै हो। अहिले भद्रगोल छ छोटकरीमा भन्ने हो भने। नेताहरू हुन त अब हामीले उनीहरूलाई आलोचना गर्न धेरै सजिलो छ, उनीहरूको पनि आफ्नै समस्याहरू छन् पनि, कति त थाहा छ। तर नेताहरू चाहिँ जुन उद्देश्य लिएर अथवा जुन दर्शन लिएर उनीहरू नेता हुन पुगे र माथिल्लो स्तरमा पुगे, त्यो कुरालाई उनीहरूले अलिकति छेउ लगाएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
उनीहरू जनताको लागि गएको हो, उनीहरू त्यहाँ गएर पदको लागि झगडा गर्न होइन, आपसी मनुष्य जस्तो वाद विवाद जस्तो गर्न गएको होइन नि त। त्यो कुरा चाहिँ उनीहरूले बिर्से। त्यसले गर्दाखेरि हाम्रो त अब यहाँ नेपालमा त राजनीति छ र भन्ने प्रश्न पनि उठिसक्यो।
र त अब देश दिन प्रतिदिन बिग्रदो अवस्थामा छ, यो कुरा हामी सबैले स्वीकार गरिरहेका छौँ। हामी एउटा क्रिस्चियन भएको नाताले होइन, तपाईँ त समाजसेवी, अब देशको अब सरकारको काम पनि गरेर आउनुभएको मान्छे होइन, हाम्रो त्यो क्रिस्चियनको भूमिका चाहिँ के हुनसक्छ देश बनाउनका लागि, के देख्नुहुन्छ र के के गरिरहेका छन् क्रिस्चियनहरूले?
ठिक हो। भूमिकाको कुरा उठाउनुभयो तपाईँले। हामीले देशको लागि गर्नुपर्ने काममा हामी पुरै राम्ररी संलग्न हुन सकेका छैनौँ। हामीहरू चर्चको मामलामा केही मामलामा हामी अगाडि नै छौँ, ठिकै छ, हुनुपर्ने जतिको भएको छैन, तर जस राम्रै भएको छ भनौँ यतिको चाहिँ। तर देशको लागि चाहिँ हामी क्रिस्चियनहरूले अझै गर्नुपर्ने कुराहरू अझै गरिसकेका छैनौँ।
के के कुराले रोक्यो हामीलाई? हाम्रो इच्छा शक्ति भएन कि हामीलाई त्यो देश बनाउने अभियानमा इन्भल्भमेन्ट गराइएन, के के लाग्छ?
पहिलो कुरा त अब पोलिटिक्समा शुद्ध असल स्वस्थ पोलिटिक्स गर्न सजिलो छैन, धेरै बाधा अडचन छन्।
हजुर।
सांसारिक कुराहरूले नै स्वस्थ पोलिटिक्स गर्नलाई रोकिराखेको छ। क्रिस्चियनले अस्वस्थ पोलिटिक्स गर्नु पनि भएन, मतलब मैले जसलाई राजनीति भन्छु, देशको राष्ट्रिय राजनीति भन्छ त्यसमा चाहिँ।
हजुर।
अनि अर्को कुरा चाहिँ इच्छा शक्तिमा चाहिँ के भयो भने राजनीति गर्न सक्ने क्षमता भएका पढे लेखेका विद्वानहरू पनि हामीहरूमा छौँ
हजुर।
र उहाँहरूले पनि आफ्नो रोल आफ्नो भूमिका गर्नुपर्ने जतिको गर्न सक्नु भएन। त्यसको लागि चाहिँ समस्या के भने पार्टी नै एउटा, अब हामीले राजनीति गर्नलाई पार्टी नै हुँदैन, तर पार्टीहरूमा क्रिस्चियनहरू प्रभावकारी रूपले आफ्नो प्रभाव उनीहरूले जमाउन सकेका छैन।
हजुर। जस्तै अब पार्टीको कुरा गऱ्यौँ हामीले होइन, तपाईँले कुरा गर्नुभयो, हामीसँग तिन चारवटा क्रिस्चियनहरूले नै लिड गरेको पार्टीहरू छ होइन, छ नि त। यो पार्टीहरूले के त नेपाललाई निकासा अथवा दिन सक्ला नेपाल देशलाई? कस्तो देख्नुहुन्छ यहाँको यो पार्टीहरूको विषयमा तपाईँको दृष्टिकोण के छ, क्रिस्चियन पार्टीहरूको दृष्टिकोणमा?
त्यो मामलामा तपाईँले सायद मलाई ताकेरै सोध्नुभयो, व्यक्तिगत ताकेरै सोधेको पनि हुनसक्छ, मतलब व्यक्तिगत रूपमा पनि। कुनै बेलामा म पनि एउटा पार्टीमा त थिएँ नि त होइन, अनि दुई चारजना बाहिरका गैर इसाई पोलिटिसियनहरूले पनि चिनेकै हुन्, अहिले पनि चिनेका छन्।
हजुर। हजुर।
तर हाम्रो क्रिस्चियन पार्टीहरू क्रिस्चियन पार्टी भएर के गर्ने? क्रिस्चियन भन्ने बित्तिकै जब मान्छेहरू हामीसँग जोडिन आउँदैनन्, क्रिस्चियन भन्ने बित्तिकै मान्छे हामी टाढा जान्छन्, र क्रिस्चियनहरूप्रति नै उनीहरूको यो ठुलो विषय हो, तर क्रिस्चियनप्रति नै उनीहरूको चाहिँ एउटा मर्यादा छैन। र हामीहरूले आफूलाई क्रिस्चियन पार्टीमै कोही रूपमा पनि एउटा मर्यादा र प्रतिष्ठापूर्वक ढङ्गले आफूलाई प्रस्तुत गर्न सकेका छैनौँ भने हाम्रा क्रिस्चियन पार्टीहरूले नै गर्न सकेका छैनन् भन्छु म। समय आउला, तर अझै पनि आपसमा अल्झेर बसेका छन् क्या।
हजुर।
एउटा कमन टार्गेट लिएर, कमन उद्देश्य लिएर उसको चाहिँ कमिज मैला छ कि उसको मोजा मैला छ कि भन्ने कुराहरूपट्टि नलागेर एकअर्काको चाहिँ भनौँ न पोजिटिभ एट्रिब्युट्स, असल गुणका कुराहरूलाई लिएर त्यसमा मात्रै केन्द्रित भएर कुरा गरौँ न भनेर गयो भने त योभन्दा अगाडि हुन्थ्यौँ कि। तर पार्टीको कुरा गऱ्यो, हाम्रो एउटा क्रिस्चियन पार्टीको अगुवाले अर्को अगुवाको आलोचना गरिरहेछ, अर्कोले अर्कोको आलोचना गरिरहेछ। त्यसले गर्दाखेरि त माहौल नै स्वस्थ भएन नि त। मैले क्रिस्चियन पार्टी एउटा मात्रै होस् भने पनि होइन, मैले क्रिस्चियन पार्टी हुनुपर्छ भने पनि छैन।
हजुर।
त्यो दृष्टिकोणले भन्ने भने त हामीले क्रिस्चियन पार्टी हुनुभन्दा बरु हामीहरू पार्टीमा गएर पार्टीमा प्रभाव पार्ने कायदा हामीले गर्न सक्नुपर्छ, तर विदाउट कम्प्रोमाइज। क्रिस्चियन भएरै होइन, हामी सुसमाचारवादी, हामी जुनसुकै धारका क्रिस्चियन हौँ, हामीले पार्टीमा गएर प्रभाव पार्न सक्नुपर्छ। त्यो चाहिँ हामीले सकेका छैनौँ, किनभने पार्टीहरूले पनि एउटा आत्मिक आध्यात्मिक कुरा गर्नेहरूलाई त्यति महत्त्व दिएका छैनन् नि। उदाहरणको लागि पहिलाको कुरा गरौँ, बीपी कोइराला दर्शनशास्त्री थिए, साहित्यशास्त्री थिए, साहित्यिक थिए, कति राम्रो थियो, तर उनको प्रभाव अहिले आएर हेर्नुहोस् के भयो है। अनि मैले अर्को पार्टीको प्रश्नदेखि बाहिर कुरा गरेँ होइन। त्यसै गरेर पुष्पलालको कुरा तपाईँले पढ्नु भएको छ होइन, त्यहाँ कस्तो भएको छ, अहिले आएर त्यहीँबाट अहिले के भइरहेको छ हेर्नुहोस्, वाम वर्गमा, वामपन्थमा होइन। भनेपछि त्यहाँ त्यस्तो छ भने क्रिस्चियनहरू त्यहाँ गएर प्रभाव पार्न पनि गाह्रो छ नि त। फेरि क्रिस्चियन पार्टी भए त साँग्रो भयो नि, साँग्रो भयो।
साँघुरो भयो।
अरू क्रिस्चियन पार्टी भएर के गर्नुहुन्छ, अर्को मान्छे आउँदैन, किनभने क्रिस्चियनप्रतिको जुन नकारात्मक पूर्वाग्रह छ त्यसले त्यो उनीहरूलाई छोडेको छैन, त्यो हामीले छुटाउन सकेका छैनौँ भनेदेखि त यो भिरको चिन्डो उधौँ ऊ भयो। तपाईँ विचार राम्रो लिनुभएको छ, देशप्रति तपाईँ एकदमै प्रतिबद्ध हुनुहुन्छ, तर तपाईँको कुरा चाहिँ त्यहाँ गएर चल्दैन, आफ्नै भित्र चलिरहेको छैन, त्यो जटिलता छ।
र त जस्तै अब हामी क्रिस्चियन, एउटा हामी क्रिस्चियन दृष्टिकोणबाट हेर्ने कुरा बाइबललाई साक्षी राखेर हेर्छौँ होइन, हामी प्रेमको कुरा गर्छौँ, एकताको कुरा गर्छौँ, देश बनाउने कुरा गर्छौँ हामी होइन। हामी त ताल पऱ्यो भने त हामी देशको लागि ज्यान पनि दिन्छौँ नि त होइन, एकदम त्यो तयार हो।
दिन्छौँ।
तर अहिले अब क्रिस्चियन नेतृत्वहरूमै या पोलिटिकल पार्टीहरूकै कुरा गरौँ होइन, हामीले एउटा एकताको सन्देश दिने भन्ने कुरा गर्छौँ, प्रेम क्षमाको कुरा गर्छौँ, तर देश बनाउँछु भन्ने आफै ती व्यक्तिहरू भन् पोलिटिक्स पार्टीहरू विभाजन भएको केले ल्याउँछ विभाजन चाहिँ?
विभाजन त दम्भ, घमण्ड, आकाशभन्दा म के कम, आकाशभन्दा म यति वर्षले जेठो, आकाशलाई भन्दा मैले यति धेरै पढेको, आकाशले भन्दा पोलिटिकल पार्टीहरूमा मेरो सम्बन्ध, मेरो ग्रुप राम्रो छ, मेरो विचार यस्तो छ, अनि मैले गल्ती गरेँ भने मेरो गल्ती भयो भन्न म सक्दिनँ।
धन्यवाद। हजुर।
अनि आकाशको गल्ती चाहिँ म एकदम बढाइ चढाइ झन्डै अखबारमै कलममै लेख्ला जस्तो गर्छु। त्यो किन दम्ब म ठिक। अब बिब्लिकल कुरामा अब तपाईँलाई थाहा छँदैछ, अब जब त्यहाँ चाहिँ हामी पनि परमेश्वर जस्तो हुन सक्ने रहेछौँ नि त भन्ने चाहिँ त्यहाँ हावामा त्यो कुरा आयो, त्यो दम्ब हो। अन्त दम्ब भएपछि त झारलाम झुरुम सबै बिग्रियो नि। तर हामीले चाहिँ दम्बलाई चाहिँ त्याग्नै पर्छ। अब समस्या एउटा के हुन्छ भने आकाशलाई म नरम छु, म दम्ब छैन, म जे पनि सहन्छु हुन्छ, मलाई बलिदान दिनुहोस्, मलाई काट्नुहोस् भनेर हिँड्यो भने त्यो आकाशलाई फेरि अन्यायपूर्वक खेदा खेदै गर्छ भने क्रिस्चियनले। ऊ नरम छ, झन् उसैलाई खेद्छ, अनि जसले छुच्चो बोल्छ के रे भनेर उसले चाहिँ पक्रेर सुर्किनेलाई चाहिँ डराउँछ। उसले गल्ती गरेको छ तर के भनिस् त्यसलाई देखाइदिन्छु भनेर भन्यो भने त्यो दम्बीलाई हामी नरम भइदिन्छौँ, हुनु पनि पऱ्यो एक सुरुमा त। भन्दाखेरि त्यो सन्तुलन नमिलेपछि हाम्रो दम्बको कारणले हामी प्रभावकारी हुन सकेका छैनौँ।
हामीले कस्तो छाप छोड्दैछौँ अहिलेको पुस्ताहरूलाई जस्तो लाग्छ तपाईँलाई, सिनियर पुस्ताहरूलाई? मैले त एकदम होइन अलिकति त्यति राम्रो छाप चाहिँ छोडेन जस्तो लाग्छ मलाई होइन, सबैले त होइन तर केही म्याक्सिमम् लिडरसिपहरूमा क्रिस्चियन लिडर्सहरूले देशलाई र मण्डलीलाई कस्तो छाप छोड्दैछ जस्तो लाग्छ तपाईँलाई अनेस्टली?
अहिलेको क्रिस्चियन लिडरहरूले अहिले कस्तो गर्दैछ भनेर त्यो पनि दुईतिरै छ।
हजुर हजुर।
अब एकातिर चाहिँ अब अहिलेको पुस्ता राजनीतिमा जान चाहँदैन, क्रिस्चियन पुस्ताहरू होइन, बिरलै छन्।
हजुर।
तिनीहरूलाई हामीले राजनीतितर्फ उन्मुख गराउनलाई पनि हामी सकिरहेका छैनौँ। अनि हामीहरूले चाहिँ सुसमाचारी कुरा त गरेका छौँ, त्यो प्रभाव त छ। मण्डलीहरू अब घटीकमीहरू सबै ठाउँमा छन् हेर्नुहोस् होइन, तर जे पनि एक प्रकारले मण्डलीहरू अस्वस्थ भए तापनि बाहिरी वातावरण चाहिँ यस्तै हो होइन, चलिराखेको छ। त्यति नराम्रो म भन्दिनँ, झै झगडा वाद विवाद त भएकै हो। तर अब नयाँ पुस्ता चाहिँ त्यति कमिटमेन्ट अब आदर गरे जस्तो पनि लाग्छ मलाई पुरानोलाई, त्यस्तो लाग्छ।
हजुर।
तर कमिटमेन्टको कुरामा अहिलेको नयाँ पुस्ता चाहिँ के भयो भने उनलाई दुनियाँदारीको कुरालाई यति प्रभाव पारेको छ, अब एसईई पास गर्नु पाएको छैन, उसलाई विदेश नगई भएन। क्लास 12 पास गरेपछि त झन् उसले काम पाउने सम्भावना एसईभन्दा बलियो हुने भयो। अनि गर्दाखेरि त अहिलेको युवा पुस्ता त सबै बाहिर, अब बाहिर पुस्ता गइसकेपछि लगानी त समय र दिमागको लगानी आउँछ, पैसा कमाउला होइन, महिनाको 40-50 हजार 20-25 हजार पठाउला, त्यसले त एउटा जीवन निर्वाह मात्रै हुने भयो होइन।
हजुर।
अनि कसैले जग्गा किन्छ, घर बनाउँछ, अब त्यो पैसा चाहिँ उत्पादनमूलक भएन, घर बनाएपछि त्यो पैसा त्यही छेकियो, त्यो रोकियो त, त्यसले पैसाले पैसा बनाएन नि त, क्यापिटल फर्मेसन भएन नि त होइन। त्यो जटिलताहरू छ। त्यस कारण त्यो कुरामा चाहिँ हामीले अहिलेको पुस्तालाई सिकाउनुपर्छ। अब अहिलेको पुस्ताले सिक्दैन भन्ने कुरामा चाहिँ म त्यति सहमत पनि छैन, तर उनीहरूलाई चाहिँ बाहिरी दुनियाँको आकर्षणले र जीवन निर्वाह, अब हाम्रो बेलामा कम्प्युटर थिएन, जब आयो डेस्कटप भयो, त्यसपछि ल्यापटप भयो होइन, अब अहिले चाहिँ ट्याब्लेटहरू ल्यापटपहरू छन्। अब अहिलेको यङ मान्छेहरू त्यो चाहियो, 50-60 हजार कम्तीमा नि चाहिन्छ, उसले कमाउने ठाउँ छैन फेरि, अनि विदेश नगएर के गरोस्, विदेश जाने पक्षमा जानुहुन्छ भन्ने पक्ष होइन म, तर गइरहेका चाहिँ म बाध्यता भन्छु।
चाहियो।
त्यस कारण हामीले नयाँ पुस्तालाई चाहिँ त्यो छाप चाहिँ प्रभाव पार्न बाँकी छ। चर्चमा त ठिकै छ, त्यति नराम्रो छैन, त्यति मान्छेले नराम्रो भन्छ मेरो विचारमा।
नराम्रो छैन है। र अहिले अब हामी देश र कृषिकै कुरा गरौँ। नेपाल देशलाई क्रिस्चियनहरूले दिएको योगदान चाहिँ के के हो जस्तो लाग्छ तपाईँलाई?
अब परम्परागत रूपमा भनिआएको, सबैले भनिआएको त्यही हो, शिक्षा स्वास्थ्य आदि हो। तर अब त्यतिले मात्रै पुगेन, पहिला गऱ्यौँ पहिला गऱ्यौँ भनेर त्यो मेरो बुवाले खाएको घिउ खाएको हात समेटेर चाहिँ म मुख पर्नु हुँदैन। मैले चाहिँ के गरेँ त भन्ने सोच्नुपर्छ होइन। अब त्यसमा चाहिँ हामीले हाम्रोहरूले समाज सुधारमा, एजुकेसनमा, मतलब ब्रोडर एजुकेसनमा, मैले फर्मल स्कुल कलेजको एजुकेसनमा होइन, त्यो कुरामा चाहिँ हामी लाग्नैपर्छ, चर्च त्यसमा लाग्नैपर्छ, स्वास्थ्य सेवा पनि लाग्नैपर्छ।
हजुर। हजुर। र त हामीले शिक्षा स्वास्थ्यमा हामीले लगानी गऱ्यौँ अथवा त्यो योगदान दिएको छौँ भन्ने कुरा छ। एउटा आरोपको कुरा गरौँ न, अब क्रिस्चियनहरूलाई चाहिँ नेपालमा खुलै रूपमा चुनौतीको साथ नै देश निकाला गर्ने होइन, क्रिस्चियनहरू यिनीहरू दलाल हुन् भन्ने, यिनीहरू विदेशी हुन् भन्ने, यिनीहरूले देशको लागि केही गरेन भन्ने खालको आरोप पनि छ नि त। यो आरोपलाई कसरी प्रतिक्रिया दिनु?
त्यो यस्तो छ। अब त्यो पनि त्यसमा पनि दुईवटा कुरा छ। एउटा कुरा के छ भने किन क्रिस्चियनहरूलाई गैर क्रिस्चियनहरूले एउटा थ्रेटको रूपमा गैर क्रिस्चियनहरूसँग उनीहरू किन डराएको छ त? किन त्यसो भन्छ भन्दाखेरि उनीहरू डराएको छ। किन डरायो त भन्दाखेरि हामीले आफूलाई प्रस्तुत गर्ने तरिकामा जब उनीहरू मसँग डराउँछ भने होइन, जब मैले आफूलाई त्यहाँ जाँदाखेरि मसँग ऊ डराउँछ, जब उसले मलाई घृणा गर्छ भने त्यो त उसको मात्रै कमजोरी होइन नि त, मेरो पनि कमजोरी हो नि त।
हजुर।
मैले किन आफूलाई उसलाई चित्त बुझ्दो किसिमले प्रस्तुत गर्न सक्दिनँ त है? एउटा ठुलो कार्यक्रममा थियौँ, हामीले मन्त्रीज्यूलाई नै बोलाएको थियौँ, मतलब प्रपरली बालवाला मन्त्री हुनुहुन्थ्यो। अनि एउटा कुरो पऱ्यो, अनि मन्त्रीको स्वकीय सचिवसँग मैले कुरा गर्नु पऱ्यो। सभाकै सुरुवातको क्रममा मन्त्रीजी आइसक्नु भएको थियो। अनि कुरा गर्दा त्यो मैले सोधेँ, अनि गार्डलाई सोधेँ उहाँको स्वकीय फलाना कता हुनुहुन्छ त भन्दाखेरि आउँदै हुनुहुन्छ, आउनुहुन्छ, एकछिन ठिकै हो। तर अर्कोले चाहिँ त्यो आर्मी गार्डले के भन्दैछ, ए यो त हालेलुया पार्टी रहेछ भन्यो, हालेलुयाहरू रहेछ भन्यो। उसले हालेलुया भन्ने शब्द आफैमा त नराम्रो केही पनि छैन नि त, तर त्यो हालेलुया र उसले भनेको कुराबाट के बुझियो त?
छैन।
उसले चाहिँ एकदम अस्वस्थ आलोचना गरिरहेछ, उसले हामीलाई बुझेकै छैन नि त। उसले लगाइदिएको छ कि क्रिस्चियनहरू चाहिँ यस्तो हुन्छ भनेर। त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ हामी सुधार्नलाई हामीले समाज सुधारदेखि नै शिक्षा भन्ने ब्रोडर एजुकेसनमै हामीले काम
यो एउटा कुरा नि, अब अहिले एउटा आरोप पनि के छ भने क्रिस्चियनहरूले चाहिँ नेपाली साहित्य बिगार्यो भन्ने कुरा पनि छ होइन, त्यो पनि कुरा गरिहालौँ न। अब बाइबलमा पनि होइन, बाइबल छाप्दा पनि शब्दहरूको चयन धेरै गल्तीहरू देखिन्छ क्या, के भन्नुहुन्छ तपाईँ आफै त बाइबल सोसाइटीको पनि अब सदस्य पनि हुनुहुन्छ होइन, बोर्डमा हुनुहुन्छ।
हो, म अहिले त जेनरलमा छु।
हजुर।
म बाइबल अलि अनुवाद भइराखेको बाइबल संशोधनको त्यहाँ दुईवटा टिम छ। म चाहिँ ब्रडर टिममा छु, ठुलो टिममा छु।
हजुर। हजुर।
त्यसमा चाहिँ अब मुख्य अनुवादकहरूको एउटा टिम छ, अनि त्यसमा व्याकरण एकजनाले हेरिरहनु भएको छ, भाषा एउटाले हेरिरहनु भएको छ, अनि त्यो एकरूपता कन्सिस्टेन्सी भन्छ त्यो एकजनाले हेरिरहनु भएको छ होइन।
हजुर।
र म चाहिँ ठुलो टिममा छु, हामी 15 जनाको टिममा सबै छु।
हजुर।
हो, अब हाम्रा त्रुटिहरू छन्, तर यहाँ पनि समस्या एउटा मैले के देखेँ भने, म डिटेलमा अरू त्यो कुरा गर्नु पाइसकेको थिएँ नि, यो अब यो फर्स्ट टाइम म बोल्दैछु।
हजुर।
मैले समस्या एउटा के देख्छु भने नेपाली भाषा साहित्य व्याकरण पनि विभाजित छ होइन।
हजुर, हजुर।
अब प्रज्ञाकोहरूको एउटा सोच छ, अनि एकाडेमिक युनिभर्सिटीहरूको टिचरहरूको युनिभर्सिटीको एउटा सोच छ, ग्रामरमा पनि फरक छ, हिजेमा सोच फरक छ। एउटा चाहिँ झर्नावादी कुरा निकाले, त्यो झर्नावादीको सन्दर्भमा पातलो स मोटो स र पेट चिरेको स र फरक नगर्ने भने अब मलाई चित्त बुझेन। नबुझे धेरै वर्ष अगाडिको कुरा मैले एकजनालाई व्यक्तिगत रूपमा भनेको थिएँ। विराटनगरमा चाहिँ डाक्टर पोखरेललाई म भेट्न गएँ, उहाँसँग भेट्नै गाह्रो थियो, भेट्न उहाँको समय नभएको भने त मिल्यो नि त, उहाँ तपाईँ त भेट्न नचाहनु रहेछ।
हजुर।
बल्ल बल्ल भेटेँ। अनि मैले भाषाको कुरामा यो त भएन गुरु, यस्तो यस्तो भनेपछि अब मैले केही आलोचना गरेँ उहाँको सोचलाई।
हजुर।
गरेपछि उहाँले अनि तिमीले चाहिँ कति पढाएको छौ भन्नुभयो। अब भन्यो भने त फर्मल एकाडेमिक नेपाली त मेरो होइन होइन।
हो।
अनि होइन गुरु भने, अनि पढ्दै नपढिकन तिमी मलाई सोच्न आएको भनिदिनु भयो। मलाई सोध्न आएको, पढ्दै नपढिकन कहाँबाट सुरु गर्नु मैले भनिदिनु। एउटा कुरा त्यो भयो। त्यसपछि एकचोटि यो गजबको कुरो भयो, एयरपोर्टमा ताना शर्मालाई देखेँ मैले, उहाँले मलाई चिन्नुहुन्थेन धेरै अगाडि कुरा। अनि मैले चाहिँ उहाँलाई गएर गुरु म फलानु हजुरलाई म चिन्छु, भाषाको बिरामा यहाँ त्यो एयरपोर्टमा वेटिङ लाउन्जमा, हजुर भन्नुहोस् न, मैले चिन्नु त चिनिनँ तपाईँलाई भन्नु, अनि भद्र कुराकानी भयो। अनि उहाँले भन्नुभयो अब ए मैले कुरो बुझेँ, हाम्रो कुरा करिब करिब मिलिसक्यो, धेरै लामो कथा छ, अलिक भन्दिनँ डिटेलमा।
हजुर।
अनि मैले कुरा बुझिसकेँ मैले। अनि डाक्टर पोखरेलसँग मेरो भएको कुरा मैले भनेँ नि त उहाँलाई।
हजुर।
भनिसकेपछि अब डाक्टर पोखरेल हुनुहुन्न, ताना शर्मा पनि हुनुहुन्न। भनिसकेपछि फलानालाई भेट्नु नि त भन्नुभयो। अनि उहाँलाई भेटेँ, अनि अरूसँग भेटघाट गरेर अनि त्यसपछि यो ललितपुर घोषणा भन्ने भयो। म त्यसमा डाइरेक्टली इन्भल्भ छैन है, कतै पनि छैन, म मिटिङमा पनि गएको छैन, के पनि छैन। त्यो पनि मलाई चित्त बुझ्यो। अनि हाम्रो भाषा अनि नेपाली कसरी लेख्ने भन्ने कुराहरू मैले चाहिँ यो शरदचन्द्र बस्तीजीसँग लिएर कुरा गरेर हेरेँ, ठिक लाग्यो। तर अब हामीहरूमा चाहिँ फेरि अब ललितपुर घोषणा छ, यो छ, त्यो छ, अनि हामी चाहिँ त्यो निरर्थक कुराहरूमा अल्मलिन रहन्छौँ। समस्या कहाँनिर आइदियो भने जब बाइबल त ट्रान्सलेसन हो, अब तपाईँको हिब्रू ग्रिक आर्माइक हिब्रूबाट ट्रान्सलेट छ। अब मलाई हिब्रू ग्रिक आउँदैन, टुटाफुटा त्यो यसो यसो गरेर मात्रै हो, त्यो आउँदै आउँदैन।
हजुर।
अब बुझ्नै पऱ्यो भने, कोसिस गऱ्यो भने त्यो भिन्नै कुरा सिकिन्छ, गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब के हुन्छ भने कतिपय कुरा सांस्कृतिक पक्षका कुरा छन्, जस्तो कि उहाँ चोर जस्तै आउनुहुनेछ। अब त्यसलाई ट्रान्सलेसन, लिटरली ट्रान्सलेसन, फेरि ट्रान्सलेसन पनि विधा छ, एउटा विधा भएर बस्नु पऱ्यो। अब मलाई चित्त बुझेको, आफूलाई चित्त बुझेको चाहिँ लिटरल ग्रामेटिकल ट्रान्सलेसन भन्छ होइन, अब एसेन्स ट्रान्सलेसन आदि इत्यादि भन्ने कुरा छ। अब त्यो गर्दाखेरि त एक्ज्याक्टली त्यो हुन आउँछ, तर अरूले सुन्दा बुझ्दा चाहिँ के हो त तिमीहरूको देउता त, तिमीहरूको भगवान् त है चोर जस्तै आउने भनेछ भनेको छ।
चोर पो हो क्या हो?
अब त्यसलाई चाहिँ हामी प्याराफ्रेज गर्न सक्छौँ कि सक्दैनौँ? त्यो सांस्कृतिक कुरा चोर जस्तै आउँछ भने सुटुक्क आउनुहुनेछ, थाहा नदिई आउनुहुन्छ, कहिले आउनुहुन्छ थाहा छैन भन्ने हो कि चोर जस्तै आउनु भन्ने हो है।
हो।
एउटा कुरा त्यहाँ जटिलता, एउटा उदाहरणको लागि ठुलो उदाहरण। अर्को कुरो गहुँमा सामा, ए बाबा हो गहुँमा सामा लाग्दैन। अब ट्रान्सलेट गर्नु उनलाई गाह्रो पऱ्यो, के गर्ने भन्दाखेरि धानका जस्तो गरेर सामा जोड्ने। गहुँको इकोलोजी अर्कै हो, गहुँको जिन अर्कै हो, गहुँको ओरिजिनल गहुँ चाहिँ मेसोपोटामियामा उत्पत्ति भएको प्लान्ट हो, परमेश्वरले त्यहाँबाट सुरु गर्नुभएको प्लान्ट। धान चाहिँ हाम्रो यो एसियाबाट सुरु भएको, त्यसमा धान पनि तपाईँको ओरिजा इन्डिका छ, ओरिजा भल्गियर छ, ओरिजा जापोनिका छ, होइन। त यो कुराहरूमा के भयो त भन्दाखेरि अब गाउँ बस्तीमा यो हुँदैन भन्छु, डराउँछन् साथीहरू है। अनि मैले ड्यानियल राइसँग कुरा गरेको थिएँ, उहाँले बित्नुभयो, टिबिएसको ट्रान्सलेटर केजिबीबाट।
ए।
अनि उहाँले भनेको ला त्यो त गल्ती भयो, छुटिहाल्यो, अब के गर्नु, अर्को संस्करणमा भन्नुभयो। अब अर्को संस्करणमा अब उहाँ नै हुनुहुन्न, अब कसलाई बुझाउनु, अरू त्यहाँ छन् होला काम गर्ने, तर उनले बुझ्ने होइन। अनि त्यस्तै गर्दै गर्दाखेरि अब तितेपाती आर्टिमिसिया भल्गेरिस हो, ल्याटिन नेम, त्यो प्रमाणिक नाम हो है। तितेपातीलाई चाहिँ एक ठाउँमा अर्कै के शब्द चलाएको छ, बिर्सेँ मैले, हाम्रोमा चाहिँ उसमा चाहिँ तितेपाती चलाएको छ भन्दाखेरि यो कुराहरूले गर्दाखेरि सामञ्जस्य नभएको हो।
ए।
तर त्यति भनिसकेर पनि यी चाहिँ प्राविधिक र डिटेलका कुरा हुन्, तर तुलनाकै दृष्टिले हेर्नुहुन्छ भने हाम्रो नेपाली अहिलेको बाइबल राम्रो छ तुलना
हजुर हजुर। त्यो धेरै धेरै संशोधन गरिराख्दा क्या अब यो हामीले डिजिटल बाइबलहरू पनि हेऱ्यौँ भने होइन, धेरै प्रकारको संशोधनको छ नि त, धेरै भर्सनको छ।
छ।
त्यो धेरै संशोधन गरिराख्दा त्यसको गरिमा होइन, त्यसको तोल चाहिँ घटेर जाँदैन बाइबलको?
यो त सही प्रश्न हो, जान्छ। जस्तो गरिमाको कुरा गर्नुहुन्छ भने तपाईँको केजिबीबाट एनकेजिबीमा गर्दाखेरि पनि त केही त्यहाँ बदली भयो नि। तर कम्प्रोमाइज के गर्नु पऱ्यो भने त्यो अलिक केजिबी चाहिँ पहिलाको इङ्ग्लिस थियो, इङ्ग्लिस परिवर्तन भयो, इङ्ग्लिस परिवर्तन भएपछि एनकेजिबी बनायो।
हजुर।
अब त्यसपछि फेरि तपाईँको के आयो, इएसबी आयो है। अब मैले अङ्ग्रेजी बाइबल कुरा गरेँ, नेपाली कुरा गर्छु, इएसबी आयो, लपक्कै इङ्ग्लिसको अब त्यो कसलाई के मनपर्छ, के कोही त कुन इङ्ग्लिस मनपर्छ, कोही इङ्ग्लिस मलाई थाहा छैन, मलाई इङ्ग्लिस त्यो यस्तै हो भनेर पनि हुन्छ।
हजुर। हजुर।
इङ्ग्लिस पढ्दा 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 बानी परिसकेपछि कुन किसिमको इङ्ग्लिस हो भन्ने कुराहरू, वाह क्या मिठास रहेछ यहाँ भन्ने हुन्छ। कुनै इङ्ग्लिसमा चाहिँ के भद्दा इङ्ग्लिस भन्ने हुन्छ। त्यो त भइ नै हाल्छ पुरानो पढ्दै गएपछि। त्यस कारणले गर्दाखेरि अहिले इएसबीको इङ्ग्लिस मिठो छ। अब हाम्रो चाहिँ एनआइभी आधारित ट्रान्सलेसन हो अहिलेसम्मको मैले बुझेअनुसार होइन।
हजुर।
अब टिबिएस नेपाली बाइबल चाहिँ होइन, त्यो चाहिँ केजिबी आधारित बाइबल ट्रान्सलेसन हो। अहिलेको हाम्रो चाहिँ एनआइभी आधार हो। त मेरो कुरा सायद हाम्रो एक्चुअल ट्रान्सलेट गर्ने भाइहरूले पनि बुझ्नुहुन्छ, बुझिसक्नु भएको छ, उहाँले पनि त्यो कोसिस गरिरहनु भएको छ। त्यसलाई चाहिँ हामी इएसबीमा लानुपर्छ, किनभने इङ्ग्लिसले हामीलाई के फरक पार्छ भने हो फरक पार्छ। त्यहाँनिर आएपछि चाहिँ अघि अनि तपाईँले भन्नुभयो त्यो बाइबलको जुन परमेश्वरको वचनको गरिमा चाहिँ अलिकति पहिलाको बानी परेकोहरूलाई त्यो गरिमा चाहिँ अलिकति चाहिँ हल्का हुन पुग्छ। जस्तो भन्नुहोस् न, तपाईँले पढेको बाइबल र पछि गएर तपाईँको छोराले जोसुवाले पढ्ने बाइबल त फरक पर्ला होइन।
फरक पर्ला।
अहिले यही बाइबलमा ऊ हुर्के तापनि पछि हुर्किएको क्रिस्चियन हुँदाखेरि त्यो बेलासम्म अर्को नेपाली आउला भन्दाखेरि त्यता फरक पर्ला। तर अब त्यसलाई मान्यता दिने कि नदिने फरक त समयअनुसार पर्ने नै हो। तर कतिको बिगार दिने हुन् कि भन्ने डर चाहिँ हामी सचेत रहनुपर्छ।
हजुर।
उदाहरणको लागि अब गङ्गाप्रसाद प्रधान, पास्टर पाद्री गङ्गाप्रसाद प्रधानको बेलाको ट्रान्सलेसन र अहिलेको हाम्रो नेपाली ट्रान्सलेसन फरक छ नि होइन।
फरक छ।
अब जस्तो भन्नुहोस् न, के बहिर्गमन, निक्ली जाइहाल्ने होइन, अनि भन्या गर्या, अब कोही ठाउँमा भन्या गर्याले पनि पश्चिमी बोलीमा काठमाडौँ बोली चल्छ, तर धेरै जसोले भनेको गरेको भन्छन्। र त्यो कुराहरूले गर्दाखेरि चाहिँ मलाई पहिला बानी परेको बाइबलभन्दा नयाँ बाइबल पढ्नु पऱ्यो भने मलाई पनि गाह्रो लाग्छ, अथवा गरिमाको कुरा चाहिँ घट्ने सम्भावना त छ। त्यो छ समस्या।
त्यो गरिमा घट्न नदिन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
अब शब्द चयनमा ध्यान दिनु पऱ्यो। शब्द मुख्य कुरा शब्द चयन, व्याकरणभन्दा पनि शब्द चयनले गरिमा शब्दबाट बढी देखिन्छ मेरो विचारमा है।
हजुर।
कसैले चाहिँ व्याकरणबाट गरिमा हुन्छ, व्याकरणको गरिमा एउटा पाटो हो, गरिमाको विभिन्न पाटा छन्। शब्द चयनमा चाहिँ हामीले ध्यान दिनुपर्छ। उदाहरणको लागि कतिपय शब्द चाहिँ अहिले नेपाली डिक्सनरीमा नहुनु पनि सक्छ होइन।
हो।
अनि कतिपय पुरानो नेपाली जस्तो क्रिस्चियन भन्ने शब्द नै क्रिस्टियन भन्ने कि क्रिस्टियान भन्ने कि होइन, क्रिस्चियन भन्ने कि के भन्ने, क्रिस्तान पनि छ। क्रिस्तानमा पनि त गरिमाविहीन भयो। क्रिस्चियन चल्यो तर अङ्ग्रेजी भयो, क्रिस्टियन अब त्यो पनि ख्रिस्टबाट क्रिस्चियन त्यो तत्सम र तद्भवको कुरादेखि लिएर त्यसको परिमार्जन गरेको कुरादेखि लिएर आउँछ। भन्दाखेरि शब्द चयनमा ध्यान दिनु पऱ्यो। व्याकरण त चेन्ज भइरहेको छ, नेपाली व्याकरण चेन्ज भइरहेको छ, त्यसले गर्दाखेरि शब्द चयनमा बढी ध्यान दिनु पऱ्यो।
हुन्छ, हामी अब यो कुरालाई अलिकति राखेर यहीँ विसर्जन गरेर तपाईँको अलिकति जीवनीतिर जाउँ न त हामी।
ओहो,
अलिकति कहिलेतिर चाहिँ तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो?
मलाई लाग्छ मेरो त पहिलेदेखि नै मलाई थाहा, सिद्धान्त भन्ने कुरा मलाई के पनि थाहा थिएन। म चाहिँ परमेश्वरले बोलाएको चुनिएको मान्छे नै हो।
तपाईँ अब ब्राह्मण परिवारको होइन, भट्टराई पर्नुभयो। सुनेअनुसार बाजे राज परिवारको पण्डित त्यहीँ गर्नुहुन्थ्यो होइन, पुजारी पुरोहित के भन्नु दरबारमा।
बाजे दरबारमा के भन्छ बेला बेला यो विशेष अवसरहरूमा जानुपर्ने हुन्थ्यो, जस्तो नागपञ्चमी, जनै पूर्णिमा, यो के के बेलाहरू हुन्छ नि, त्यस्तो बेलामा मेरो हजुरबा जानु पर्थ्यो।
कस कस
तर पण्डित दरबारभित्रकै कस्तो दरबारसँग सम्बन्धित पण्डित चाहिँ हो, तर दरबारकै पण्डित चाहिँ होइन, विशेष अवसरमा जानुपर्ने हुन्थ्यो।
ए तपाईँले प्रभुलाई आफ्नो मुक्तिदाता भनेर विश्वास गर्दा बाजे हुनु, हजुरबा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
म क्लास 6मा थिएँ, हजुरबा हुनुहुन्थ्यो।
कस्तो थियो अवस्था? जटिल त हुन्थ्यो नै होइन, त्यही पनि तपाईँको मुखबाट सुन्नुपर्दा चाहिँ परिस्थिति कस्तो हुन्थ्यो?
म चाहिँ अब इमान्दार कुरा गऱ्यो भने म त्यो बेलामा डराएकै हो, डर मलाई लागेकै हो, र मैले खुलेर चाहिँ भनेको थिइनँ। तर दिल्ली बजार हाइट भन्छ हाम्रो हजुरबाको घरबाट ठाउँ, हामी जहाँ हुर्क्यौँ त्यहाँ, त्यो दिल्ली बजार हाइट चाहिँ यस्तो ठाउँमा छ, अनि पुतलीसडकको चर्च चाहिँ यस्तो ठाउँमा छ, अहिलेकै ठाउँ हो।
हजुर हजुर
अनि यहाँबाट घर त्यो अनामनगर, पुतलीसडकबाट दाहिने घर अनामनगर जाने बाटो छ नि त, त्यहाँ चाहिँ खेत मात्रै थियो।
हजुर हजुर हजुर
अनि हामी चाहिँ काँला डाङडाङ उफ्रिँदै उफ्रिँदै काँला काँला झर्थ्यौँ। अनि खेतको बेला त खेत भइहाल्थ्यो होइन, झर्थ्यौँ। अनि ठ्याक्कै त्यो सिंहदरबारको पछाडिपट्टिको त्यो बेलामा कच्ची बाटो थियो, अनामनगरै थिएन। अनि त्यहाँबाट पुतली निस्केर अनि देउरा गएर अगाडि गएपछि दाहिने गएपछि त्यो नरराज शमशेर राणाको घर चाहिँ त्यो थियो, पुरानो राणा स्टाइलका घर भन्ने चलन छ नि त, त्यस्तै खालको घर थियो।
हजुर
त्यहाँ जान्थेँ। अनि मैले परमेश्वर मलाई बोलाएको म किन जान्थेँ मलाई पनि थाहा थिएन, तर म जान्थेँ। अनि घरमा नभनिकन जान्थेँ है। अनि क्लास 6मा पढ्थेँ, उमेरले रियल उमेर चाहिँ 10 वर्षको थियो होला। अनि सुटुक्क फर्केर आउँथेँ, अनि कहाँ गयो भनेर काकाले खोज्नुहुन्थ्यो, त्यहाँ भन्थ्यो, त्यतिकै अल्मलाइदिन्थेँ, जवाफ दिन्थेँ। त्यो दृष्टिकोणले भन्यो भने त्यो बेला पनि डर चाहिँ मलाई लागेकै थियो। तर म परमेश्वरले बोलाएको, परमेश्वर चिनेको मान्छे ठान्छु होला, किन केही थाहा नभइकन म सरासर गइरहेको छु। मलाई कुनै लोभ, कुनै आकर्षण, कुनै यसो उसो होइन, त्यो केही पनि छैन। म त्यहाँ जान्थेँ, त्यो वचन इङ्ग्लिस र नेपाली के के थियो, मार्थोमा चर्च थियो, त्यही हो, त्यसरी जान्थेँ।
र त यो अब तपाईँ अब झन्डै 35 वर्षभन्दा बढी, एउटा 35-40 वर्ष जस्तै पुग्यो होला तपाईँले एउटा लिडरसिप, क्रिस्चियन लिडरसिपको काम गरिरहनु भएको होइन। त्यतिखेरको अवस्थालाई नियालेर हेर्दाखेरि, फर्केर हेर्दाखेरि तपाईँले यसुलाई नै विश्वास गरेको कारण भोग्नुभएको सबैभन्दा चुनौती के थिए?
कथाहरू त धेरै छ। फेरि मेरो कस्तो भयो भने म बप्तिस्मा लिनुभन्दा पहिला नै अन्डरग्राउन्ड प्रचार गर्थेँ, मलाई त्यो मन पर्थ्यो। बप्तिस्मा लिउँला नि के छ त बप्तिस्मा भन्ने खालको त्यो बेलाको सोच नि। अब अहिले चाहिँ बप्तिस्मा किन भएन भनेर सोध्ने मान्छे म किन भएको छैन किन भनेर सोध्छु नि। अनि लिउँ नि त के भएको छ भने म बप्तिस्मा नभइकनै पनि गर्थेँ। र बाइबल मैले फर्स्ट बाइबल चाहिँ त्यो बेलामा नेपाली बाइबल पाउँदैन थियो, शान्ति बुक स्टल भन्ने त थियो जस्तो लाग्छ, तर इन्डियाको बिएसआईको हिन्दी नेपाली बाइबल पाउँथ्यो कि जस्तो लाग्थ्यो, तर मलाई त्यो पनि थाहा थिएन। अनि त्यो बेलामा हिमालय जनता ट्रान्सपोर्ट सर्भिस भनेर बस चल्थ्यो, सुन्धारामा बस अडिन्थ्यो, काठमाडौँको सुन्धारामा।
हजुर।
अनि वीरगन्जबाट बस आउँथ्यो। कस्तो बुद्धि, कस्तो दिमाग, राम्रो नराम्रो राम्रो लाग्यो अचम्म। अहिले मलाई अचम्म लाग्छ। मेरो पालाबाट मैले सुनेँ त्यहाँ चर्च चाहिँ रक्सौलको डङ्कन हस्पिटलमा भन्यो भने बाइबल पाइन्छ अरे भनेर। अब त्यो मलाई याद छैन कसले भन्यो, कसरी सुने है। मेरो पाला घरमा आएँ, लेखेँ एउटा चिठी, अब सम्झना छ मलाई चिठी लेखेको,
कति कति वर्षको अथवा कति क्लासमा पढ्नु थियो?
क्लास 6मा पढ्थेँ म है।
6मा।
लेखेँ मैले एउटा चिठी, मिस्टर, त्यो बेलाको इङ्ग्लिस पनि राम्रै हो, प्राइमेरी स्कुल पनि पुरा इङ्ग्लिस स्कुलमा पढाएर राम्रै हो, तर त्यो बेलाको लेखाइ नि अब होइन। मिस्टर डाइरेक्टर, म सम्झना छ, mister director Duncan hospital Raxaul, please send me One Bible, I will thank you. अब त्यो किताब टेक्स्ट बुकमा कहाँ देखाएको थिएन होला, त्यो फेथफुली चाहिँ लेखेँ है। अनि लेखेर त्यो चिठीलाई बन्द गरेर खाममा हालेर त्यो बसको ड्राइभरमा गएको। कहाँबाट बुद्धि आयो हेर्नुहोस् है, कसरी आयो? बस ड्राइभरलाई सिक्ख हुन्थ्यो ड्राइभर त्यतिखेर, हिमालय जनता बस ट्रस्ट भनेको। अनि त्यो ड्राइभरलाई दिएर अनि उसले क्या जिए भने, डङ्कन हस्पिटलमा दिएदो भने, पहिला प्राइभेट इन्डियन पढायो भने हिन्दी त बुझिहाल्नु, बुझ्थेँ, बोल्थेँ। अनि दिएदो भने क्या देना भने, चिठी देना भने, किसको देना भने, कहाँ देगा डङ्कन, हम नहीं जानता भने, रिसा रिसा जस्तो भने। भनेर भने, सुन, यो तपाईँले तिमीले यो तिमीले त्यो सिट ड्राइभरलाई यो तिमीले टाङ्गावालालाई दिनु, वीरगन्जमा टाङ्गा चल्थ्यो त्यतिखेर, टाङ्गावालालाई दिनु, अनि मैले यहाँ एड्रेस लेखिदिएको छु, उसलाई चाहिँ डङ्कन हस्पिटल पुऱ्याइदिनु भनेर रक्सौल गइरहन्छ नि त मान्छे, रक्सौल वीरगन्ज त्यो टाङ्गामा, अनि दिनु भनेर भने। अनि कस्तो कुरा गर्छ, तेरो घर पन्जाबीमा पन्जाबी बोल्थ्यो, तेरो घर कहाँ हो भने, ऊ यहाँ माथि हो भने। त्यो बेला त हाम्रो मास्टर देखिन्थ्यो, घर थिएन। क्या गजब आज इतना त गर्दो भनेर भने, अलिकति रिसाए जस्तो, अलिकति डाँडे पल्टे जस्तो गरेँ, पठायो, पुगेछ। त्यसको साथमा 5 रुपियाँ थियो हो। आमा सानोतिनो कुरा हो, त्यो बेलामा 5 रुपियाँ, 5 रुपियाँ थियो। अनि यो चाहिँ टाङ्गावालालाई दिनु भन्थे, त्यो टाङ्गावालालाई वीरगन्जबाट त्यहाँ जान 5 रुपियाँ लाग्दैन थियो, अनि उसले जानु पऱ्यो भनेर दिनु भने नभन्दै, अनि म दिनदिनै आउने त्यो ड्राइभरलाई भेटिन्छ कि भनेर, साँझ दिनदिनै आउने।
हजुर।
अनि नभन्दै एक दिन ए ए एले तेरा ग्रन्थ, उसले त ग्रन्थ भन्छ नि त, एले तेरा ग्रन्थ भनेर रातो कपडाले बेरेर, उनीहरूलाई पनि डर थियो कि के थियो, अब कसले पठाइदियो के थाहा भएन मलाई। यो अब त उसो मेरो कुरा गरेर बात बोल्ने पनि कामै छैन कि, बाइबल पाएपछि त खुसी नि, अब दौडे घरतिर। त्यसरी चाहिँ बाइबल पढियो।
एउटा यहीँ रोकेर क्या आरोप छ नि त, यो क्रिस्चियनहरूले चाहिँ लोभ्याएर लालच देखाएर होइन धर्म परिवर्तन गर्छ भन्ने आरोप लाग्छ क्या होइन। तपाईँ 6 क्लासमा पढेको मान्छेलाई बाइबल पाउनको लागि चिठी लेखेर पठाउन केले लोभ्यायो तपाईँलाई चाहिँ?
मलाई थाहा छैन, मलाई कसैले लोभ पनि देखाएको छैन, तर मलाई डर चाहिँ थियो। अनि त्यो बाइबलको कुरा डर पनि थियो, मलाई थाहा पनि छैन, मलाई लोभ लोभ्याएको छ भने पनि थाहा थिएन होइन, जबरजस्ती गरेको छ भने पनि थाहा थिएन। मेरो कुरा सुन कि सुन, त क्रिस्चियन भइनस् भने त नर्क जान्छस् भनेर भन्नेहरू कसैले भने पनि छैन, के पनि छैन मलाई। म गएँ, मलाई मन पऱ्यो। अनि त्यो बाइबल केजिबी बाइबल थियो होइन, केजिबी बाइबल थियो त्यो।
के छ?
अनि त्यसले गर्दाखेरि चाहिँ मलाई कसैले लोभ लालच यसो यसो गर्ने डर चाहिँ थियो होइन, किनभने मेरो हजुरबाले दिल्ली बजारमा डाक्टर रङ्गोङ अनि हाम्रो रबर्ट गुरुबा अनि त्यो बेलामा ऊ हुनुहुन्थ्यो एकजना लक्ष्मीप्रसाद न्यौपाने हुनुहुन्थ्यो होला, अहिले पछिबाट सम्झिँदाखेरि उहाँहरू यो तिनटै अलगा अलगा खालका मान्छेहरू, त्यो उनीहरूको पहिरन अलग्गै हुन्थ्यो, कमिज प्यान्ट लगाएका यस्तो हुन्थ्यो। अनि म हजुरबासँग चाहिँ त्यहाँ सडकको पेटीमा हिँडिरहेको बेलामा हजुरबा उनीहरू त अर्कै खालको है भनेपछि, तिनीहरूसँग नबोल्नु, तिनीहरू क्रिस्तान हुन्, तिनीहरूले गाईको मासु खाएर क्रिस्तान बनाउँछन्, घरबाट अलग्याउँछन्, नबोल्नु भने भरे त्यही रङ्गोङ मामा हुन आइपुगे मेरो श्रीमतीपट्टिबाट। त्यस कारण यो सबै परमेश्वरको प्लान हो क्या।
गाईको मासु खान्छन् क्रिस्चियनहरूले, के भन्नुहुन्छ? आरोप लाउँछ नि धेरै।
मेरो हजुरबाले भन्नुभयो यिनीहरूले गाईको मासु खुवाउँछन् अनि घरबाट अलग्याउँछन्, यी धर्मछाडाहरू भन्नुहुन्थ्यो।
ए अँ, खुवाउँछन्।
त तपाईँको प्रश्नमा फेरि फर्केर आउँदाखेरि चाहिँ भन्नु खोजेको के भने मलाई केही पनि थाहा थिएन। अनि बाइबल मैले पढ्दाखेरि जुन दिन मैले बाइबल ल्याएँ, बेलुका जाडो महिना थियो, अनि ओछ्यानमा जाडो महिना थियो, अनि सिरक क्या सिरक ओढेर अब बाइबल बार बार घरमा बाइबल पढ्न डर लागेर नि सिरक ओढेर टर्च लाइटले, त्यो पहिला दुई ब्याट्रीवाला टर्च लाइट आउँथ्यो होला, अहिले पनि आउँछ होला, अनि त्यो जिप के के भन्ने थियो है, त्यो गरेर चाहिँ अनि यसो गरेर पढ्दै कोठामा आमा आइपुग्नु भयो।
हजुर। हो। हजुर हजुर।
अब यो के गरेको टर्च सिरकभित्र टर्च बालेर के गरेको भन्नुभयो। अनि आमाले अब सिरक खोल्नुभयो, ए किताब हो, के पढेको खै भन्नु। आमा त्यति इङ्ग्लिस धेरै पढाएन, तर I go no food भन्ने बुझ्नुहुन्थ्यो त्यो बेलादेखि नै अब त परिवार भयो। अनि यसो हेर्नुभयो, BIBLE, ए यो त बाइबल पो हो त भन्नु आमाले। आमा त्यो युनिभर्सिटी कलेज पढायो होइन, तर त्यही लटपट टुक्रे इङ्ग्लिस। अनि नेपालीहरू त पुरै, शास्त्रहरू पुरै। अनि अब गजब कथा छ।
अँ, हजुर।
अनि किन लुकाएर पढेको हेर्नुहोस् त, म त डरले अब पिटाइ खायो होला डर थियो है।
उम्, उम्, अँ। अँ,
अनि पढ्दैमा के हुन्छ र, अनि किन
उम्, उम्, उम्,
डराएकै हो म। ल के भयो, भइगयो, पढिरहनु पर्छ भन्ने छैन, नपढे नै हुन्छ, तर पढे पनि के बुझ्छौ र तिमीले भन्नु।
उम्, उम्,
त्यहाँ पिट्ने कुट्ने कुरो भएन। तर हजुरबुवा चाहिँ क्रिस्तान भन्ने विरोधी हुनुहुन्थ्यो, किनभने बनारसतिर देख्नु भएको रहेछ नि त
ए, ए, उम्। यो अब अर्को कुरा गरौँ फेरि। अब अहिले तपाईँ अन्तर्धार्मिक के भन्छ,
अन्तर्धार्मिक, हजुर धार्मिक स्वतन्त्रता अन्तर्धार्मिक छु
अन्तर्धार्मिकमा धार्मिक स्वतन्त्रताको अभियानमा तपाईँ दक्षिण एसियाको अध्यक्ष पनि हुनुहुन्छ।
अध्यक्ष हो।
के गर्छ यसले काम चाहिँ?
अब यो धार्मिक स्वतन्त्रताको मञ्च हो, South Asia Forum for Freedom of Religion or Belief भनेको छ।
हजुर, हजुर, हजुर,
बिलिफ र धर्म र आस्थालाई फरक राखेको छ मैले, होइन।
हजुर,
यसले चाहिँ के गर्छ भने राष्ट्रिय स्तरमा, पोलिसी स्तरमा, नीतिगत स्तरमा
हजुर, उम्,
चाहिँ कुनै पनि धर्मकोहरूलाई राज्यले चाहिँ भेदभाव गर्न हुँदैन भन्ने यसको दृढ सिद्धान्त हो।
उम्, उम्, हजुर,
अब यसमा चाहिँ अहिले को को छ भने नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, म्यानमार।
उम्, उम्। यहाँको चाहिँ अब क्रिस्चियनहरू मात्रै हो कि मुस्लिम, बुद्धिस्ट, हिन्दू सबै?
यसमा मुस्लिम छन्। मुस्लिम पनि अब हामीले जाने बुझे अनुसारको तिनै डिनोमिनेसनका मुस्लिम छन्, सिया, सुन्नी र अहमदिया।
उम्, हजुर।
अहमदियालाई धेरै मार परेको छ बङ्गलादेशमा, इन्डियामा, पाकिस्तानमा।
अँ, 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 अँ,
अनि हिन्दूहरूमा बङ्गलादेशका हिन्दू पनि छन्।
उम्,
अनि बुद्धिस्ट र क्रिस्चियनमा र नन यस्ता धर्म नमान्नेहरू म्यानमारका पनि छन्। त्यस कारण हिन्दू, बुद्धिस्ट, क्रिस्चियन, इस्लाम सबै छन्।
उम्। र त अब यो शान्तिको लागि हामी अरू धर्महरूसँग सँगसँगै हिँड्न कतिको सक्छौँ?
मेरो कुरा चाहिँ म भन्छु, म सक्छु, हामी सक्छौँ।
आफ्नो विश्वास आफ्नो ठाउँमा छ?
आफ्नो विश्वासमा कम्प्रोमाइज गर्ने कुरा आउँदै आउँदैन।
आउँदैन।
आफ्नो यदि हामी आफ्नो विश्वासमा कम्प्रोमाइज गर्छौँ भने त्यो त अन्तर्धार्मिक अथवा अन्तर्राष्ट्र भएन नि त।
भएन, भएन।
जस्तो कि हामी अन्तर्राष्ट्रिय भन्छौँ भने होइन, कुनै देशसँग तर्क वितर्कमा राजनीतिक कुरामा हामी पछि पऱ्यौँला, हामी दबिएका होला, के हौँ, तर हाम्रो आफ्नो राष्ट्रको पहिचान छ नि त।
उम्, उम्,
त्यसै मैले यो पोलिटिकल उदाहरण दिएर बुझाउन खोजेँ है।
हजुर।
भनेपछि म क्लियर कट भनेको छु, मैले आफूलाई डिफेन्ड गरेर पनि होइन कि कोही पनि यदि त्यो मुस्लिम हो र उसले चाहिँ क्रिस्चियन भएको नक्कल गर्छ भनेदेखि त्यो चाहिँ हामीहरू भन्छौँ होइन, तिमी मुस्लिम हो कि होइन, पहिला तिमी मुस्लिम भएपछि अनि बल्ल अन्तर्धार्मिक भन्ने कुरा आउँछ।
उम्, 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 उम्,
अब मुस्लिम र क्रिस्चियन मिल्छ नि त? मिल्दैन।
उम्, उम्,
तर मेरो सिद्धान्त कहाँनिर गएर मिल्न आउँछ भने परमेश्वर कतिवटा हुनुहुन्छ? एउटा मात्रै हुनुहुन्छ, अर्को परमेश्वर छैन।
एउटा मात्रै। उम्,
र त्यही परमेश्वर हो जसलाई हामी परमेश्वर विश्वस्त छौँ।
उम्,
अब तपाईँ हामीलाई परमेश्वरले सृष्टि गरेर माटोबाट बनाएर नाकमा सास फुकिदिनु भयो नि त,
उम्,
त्यो मुस्लिम पनि, त्यो हिन्दू पनि, त्यो बुद्धिस्ट पनि, त्यो बहाई पनि,
उम्, उम्।
त्यसलाई सृष्टि कसले गर्यो त?
परमेश्वरले गर्नुभएको।
शैतानले सृष्टि गर्न सक्छ?
सक्दैन।
शैतानले जे पनि गर्न सक्ला अरे, तर सृष्टि गर्न सक्दैन।
उम्, उम्,
भनेपछि त्यो मान्छे जो हाम्रो विश्वास, हाम्रो धर्म, हाम्रो आस्थादेखि फरक छ, त्यो पनि परमेश्वरको सृष्टि हो नि त।
उम्,
त्यसो हो भने त्यसलाई हामीले कसरी ट्रिट गर्ने?
उम्,
परमेश्वरको सृष्टि रुखलाई चाहिँ हामी आदर गर्नुपर्छ भन्छौँ, हामी क्रिएसनिस्ट हौँ होइन, सृष्टिकर्ता सृष्टिका हामी चाहिँ परमेश्वरले हाम्रो सृष्टिलाई जोगाउनु भन्नुभयो, त्यो पनि त सृष्टि हो नि त।
उम्, उम्, हो।
तर उनीहरू अर्कै बाटो लागे, हामी मूल बाटो लाग्यौँ।
उम्, अँ, अँ,
तपाईँले यो पडकास्ट जहाँसुकै मलाई केही चिन्ता छैन, म मेरो विश्वास हो, तपाईँ विश्वास नमान्नुहोस् न, मलाई केही छैन।
अँ, अँ। हो, हो, हो,
मेरो विश्वासले म मूल बाटो हिँडिरहेको छु होइन।
हो, सही हो।
मेरो दाजुले, मेरो काकाले, मेरो नातागोताले त गलत छस् भनेर भनिराखेकै छन्, म त अडान भएन, मेरो विश्वास ठिक छ, हजुरहरूको कुरा मिल्दैन क्षमा गर्नु होला भनिराखेकै छु त।
उम्, उम्,
भनेदेखि हामी चाहिँ किन चाहिँ मुस्लिमसँग बसेर होइन
उम्,
हामी बिरयानी खान नसक्ने?
सक्छौँ नि।
मुस्लिम मेरो चर्चमा आएर मैले थाहा पाएँ भने मैले प्रभोज दिएको बेलामा त्यो मुस्लिमलाई म तपाईँलाई प्रभोज दिन्न भन्छु। त्यस्तै गरेर जसले आफूलाई क्रिस्चियन भनेका छन् भनेर हिँडेका छन् तिनीहरू एउटा सङ्गतिमा म भएको बेलामा मैले नै प्रभोज दिने बेलामा मेरै अगुवाले, मतलब मेरो अगुवा हुनाले मलाई त्यो सब प्रभोज सघाइरहने अगुवाले एकजना चाहिँ लाई तपाईँलाई हामी प्रभोज दिन सक्दैनौँ भन्नुभयो। म त्यो अगुवासँग एकदम खुसी भएँ, ठिक गर्यो उसले भनेर, किनभने त्यो मेरो समर्थन छ, मैले भनेको पनि छु। भन्दाखेरि हामीले उनीहरूसँग प्रभोज दिन सक्दैनौँ भन्दैमा, उनीहरू मेरो आस्थासँग मिलेन भन्दैमा त्यसलाई मैले दुश्मन ठान्नु त मेरो कमजोरी भयो नि त।
हो।
मैले उसलाई अँगालो मारेर त पनि प्रभुकै परमेश्वरकै मान्छे होस् तर बाटो बेराइसके केटा भनेर भन्नु पऱ्यो नि त।
हो।
मेरो सिद्धान्त चाहिँ त्यो। त्यस कारणले म जोसँग पनि काम गर्न सक्छु।
अब हामी अन्तिम अन्तिममा छौँ होइन। यो देशमा नेपालमा जुन संविधान छ होइन, त्यसले क्रिस्चियनहरूलाई कतै न कतैबाट च्यापेको छ, बाँधेको छ भन्ने कुरा, यसमा तपाईँको भनाइ के छ?
एकदम ठिक बनायो। बाँधेको होइन कि त्यो संविधानमा जे लेखेको छ त्यो लेखाइले गर्दाखेरि उनीहरूले क्रिस्चियनहरूलाई अथवा मुस्लिमहरूलाई अथवा बुद्धिस्टहरूलाई पनि दुःख दिने बाटो पाए। जुन स्पष्टीकरण, अब मैले नाम लिन अहिले म चाहन्न, एउटा माथिल्लो स्तरका अहिले तपाईँले पनि भेट्नु भएको छ थाहा छैन, तर चिन्नु भएको नाम चलेको नेताहरूसँग मेरो धेरै अगाडि पनि कुरा होइन, एक दुई महिना एक महिना जस्तो भयो, उहाँसँग भेटेर मैले कुरा उठाएँ। त उहाँले चाहिँ के भन्नुभयो भने होइन, त्यो नगरेको भए त यो संविधान अर्कै अर्कै हुन्थ्यो नि त, र त्यसको उपयोग ठिक ढङ्गले गर्नु पर्यो, त्यसको इन्टरप्रिटेसन ठिक ढङ्गले गर्नु पर्यो। त्यो लेख्दैमा तपाईँहरू किन आत्तिएको भन्नु छ, मैले होइन, त्यो लेखेको कारणले चाहिँ हामीलाई चाहिँ मिसइन्टरप्रिट गर्ने बाटो पायो उनीहरूले, हामीलाई दुःख दिने बाटो पायो। त्यस कारणले अब हामी लागिरहेको छौँ त्यसमा है। म अलिकति भूमिका कम छ मेरो, कारण टाइमले स्वास्थ्यले नसकेर, तर हामी लागिरहेको छौँ। र हाम्रो भनाइ चाहिँ त्यो हाम्रो मध्ये कसै कति सबैको त म भन्नु मिल्दैन होइन, त्यो स्पष्टीकरण भनेर लेखेको छ नि, त्यसलाई चाहिँ जित्नुपर्छ, माथिको चाहिँ त्यतिसम्म ठिक छ। तर अब आएर चाहिँ जब धर्मनिरपेक्षता भनेको छ, त्यो निरपेक्ष शब्दको पनि गलत अर्थ लगाउँछ। अब चाहिँ हामीले भन्ने हो चाहिँ धार्मिक स्वतन्त्रता।
धार्मिक स्वतन्त्रता।
त्यही।
तपाईँ एउटा क्रिस्चियनको दृष्टिकोणबाट अबको देश चाहिँ कस्तो बनोस् भन्ने तपाईँ चाहनुहुन्छ र क्रिस्चियनको त्यसमा के भूमिका हुन्छ छुटकारीहरूमा?
अब यसमा चाहिँ म चाहिँ पुरानो शास्त्र हिन्दू शास्त्रबाट कोट गर्छु, यसको गलत अर्थ लगाउनु हुँदैन, म खुलेर बोलिरहेको छु। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्। सबैलाई सुख हुनु पर्यो, सबैलाई शान्ति हुनु पर्यो। तर समृद्धिको नाममा अहिले समृद्धि चाहिँ भन्ने, मैले कुनै पार्टी कुरा गरेर होइन, म शब्दमा चलाएको समृद्धि भन्ने, तर त्यो युवा पुस्तालाई चाहिँ देशमा समृद्ध हुन नदिएर उसको दिमाग यदि विदेशमा पठाउनु कसरी समृद्ध हुन्छ? त्यस कारण हामीले चाहिँ अहिलेको तुरुन्तै तुरुन्तै अहिले अहिले काम गर्नु पर्यो। केमा भने पूर्वाधारभन्दा पनि, सञ्चारभन्दा पनि अहिले चाहिँ युवा पिँढीलाई चाहिँ हामीले जोगाउनु पर्यो है। त्यस कारण यस्तो देश होस् जहाँ चाहिँ अब त्यही मान्छेले काम गरेर खान पाओस्, काम नगरिकन खाने घरमा ल्याएर आँगेर खुवाइदिनु मिल्दैन, त्यो अभिशाप हुन्छ, त्यस्तो गर्नु पाइँदैन। त्यो मान्छेको क्षमतालाई चाहिँ डिग्रेड गर्नु हो। होइन, म कमाइ खान सक्छु तर म अल्छी छु, मेरो दिमाग बिग्रेको छ, दिमाग बिग्रिनु पागल भन्ने होइन, मेरो दिमाग अल्छी भएको छ, अनि मेरो घरमा ल्याएर मलाई चाहिँ हप्तै पछि चाहिँ यति चामल, यति धान, यति के के खानेकुरा दिनुहोस् भने त्यो चाहिँ म हुँदैन। काम गर्ने मौका पाउनुपर्छ, काम गरी खानुपर्छ र सबैले खान पाउनुपर्छ होइन। अब वर्ग त छँदैछ, वर्ग रहित समाज भन्नु त गाह्रो हुन्छ, कसैले मोटर किन्ला, कसैले मोटरसाइकल किन्ला, अब त्यसमा त जतिसुकै कोसिस गरे पनि के चल्दैन, त्यो हुन्छ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ समानता भनेको चाहिँ कस्तो हो भने काम नगरिकन खाने चाहिँ मिल्दैन, तर उसलाई काम गर्ने मौका दिनु पऱ्यो, अनि उसलाई चाहिँ दुई चाक खान, बच्चा पढाउनु। तर यो कुरा गर्दाखेरि फेरि कुरा लम्बिन्छ। हाम्रो एजुकेसन सिस्टम गलत छ, हाम्रो हेल्थ सिस्टम, हेल्थ सर्भिस गलत छ।
अच्छा।
एजुकेसनले यस्तो बनाइदियो कि यति विभाजित गरिदियो कि एजुकेसनले होइन। अब बोर्डिङ स्कुल त पढाइकन भएन, अनि त्यो बोर्डिङ स्कुल पढाउने त्यो भान्जीलाई मैले भन्छु यो बोर्डिङ भनेको क्या हो भने, बोर्डिङ भनेको नि मामा, बोर्डिङ भनेको अङ्ग्रेजी पढाउने हो नि।
हो।
उसलाई बोर्डिङ स्कुल भन्ने नै थाहा छैन, उसलाई अङ्ग्रेजी पढाउने स्कुल चाहियो। हामीले देशभरि एजुकेसन सिस्टम एउटै हुनुपर्छ, देशभरि,
हजुर।
अनि स्वास्थ्य पनि एउटै हुनुपर्छ।
अस्ति कोषको कुरा गर्थेँ, त्यसपछि कुरा गर्थेँ बिमाको कुरा, त्यसपछि अलिकति राम्रो गराएको छ, त्यसलाई अझै सपार्नुपर्छ। उनीहरूले खोजेको देश चाहिँ त्यही हो।
हुन्छ, महत्त्वपूर्ण आफ्नो समय दिनुभयो, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। हुन्छ, हस्, जय मसीह।
धन्यवाद।